अनि के छ हाम्रो केटाहरू सबैलाई जे होस् मिठो सम्झना हाम्रो दाइ भाइहरूलाई, साथीभाइहरूलाई। हामी चाहिँ आज यो भित्रे सक्राम भन्ने ठाउँमा छौँ। भित्रे सक्राम हो कि कहाँ अरे दाइ, यसको नाम के अरे? त्योभन्दा पनि धेरै माथि यो गनुन खोला के हो। र हामी अझै पनि यहाँबाट माथि जानुपर्ने छ। यस आजभोलि हल्का हाम्रो साथमा हुनुहुन्छ एउटा चन्द दाइ, अनि हाम्रो केटाहरू त्यहाँ अझै आउँदैछन् लगभग। ऊ झारीले हात उहाँ त मैले हाम्रो एउटा बाइक कमजोर भएर चाहिँ सबै उहाँ। ल केटा हो केटा हो, हान्नु पऱ्यो मस्त लगाएर। यस हामी चाहिँ सबै आएको छौँ।
त्यो मान्छेलाई त
ए
भलक बनाउँदैछ भलक।
यस
भलक
यहाँनिर हाम्रो के अरे
यो ठाउँ यार कहिले बिस्तारै जाऊँ कि यसरी बसेर
त्यहाँ पारे पहाड चाहिँ डह्रो राखेको छ।
फेरि चरालाई
के छ दाइ, आज सुताइ पुगेको छ कि नि?
माथि गएर खुङ्गट गएर सुत्ने भने
खुङकोट पुग्नु अझै हामीलाई कति टाइम लाग्छ?
रातभरि हिँड्ने हिँड्ने
कति जति टाइम लाग्ला खुङकोट पुग्नु?
अघि
खुङकोट पुग्नु कति जति टाइम लाग्ला? यो टप डाँडो हो नि त होइन, त्यो माथि हो।
घन्टा लाग्ला।
त्यही हो, अस्तिको भिडियो पनि धेरै माया देखाइदिनु भएको छ सबैले, अहिलेको भिडियो पनि यस्तो छ क्या बाटो।
दाइ भाइ कस्तो फिल भइरहेको छ?
भर्खर आएको छ नि हेभी राइडरहरू। ऊ राइडरहरू खतरा छन्।
के हो यस्तो?
के हो के हो, खै के खै के
कस्तो फिल भइरहेको त?
क्लच अघि क्लच र किङहरू छ, अफरोड किङहरू। हाम्रो यिनीहरू त खासै केही मान्दैनन्, यस्तो यस्तो बाटो त पचाइहाल्छ। अहिले टक्क लगाएर माथि पुग्ने हामी, माथि। त्यही हो, आइपुग्यो हामी यहाँ खुमकोट भन्ने ठाउँमा। केटाहरू यहाँनिर बसिरहेछ विश्राम। हामी चाहिँ आउन चाहिँ त्यही बाटो आएको, बाटोमा भिडियो गर्नै पाइएन क्या अब होइन, जहाँ रोकिन्छ त्यहीँ त्यहीँ भिडियो बनाउने हो। यो चाहिँ यहाँनिर स्कुल रहेछ।
तात पानी रे।
अनि हामी चाहिँ खासमा प्लानिङ यहाँबाट त आइपुग्यो, अब बिस्तारै पुगिन्छ जस्तो लाग्छ। फेरि फर्किनु पनि पर्छ नि त हामी त। हाम्रो यहाँनिर छन् घोडाहरू, घोडासोडा सबै छजना आएको छौँ हामी। बाटो चाहिँ यस्तो रहेछ नि त, यहाँ चढ्न सकिन्छ कि सकिन्न। यही बाटो हो ल्याउनु पर्ने चाहिँ। सिङ्गल त लगभग लगभग आउँछ होला। यता पो कस्तो छ बाटो, अलि भेजा रहेछ, माथि बाइक पुऱ्याउन नसकिने जस्तो छ कि अवस्था। यहाँ अलि सिङ्गल त लगभग आइहाल्ला, डबल त गाह्रै पर्छ। खच्चर हिँड्नु बाटो जस्तो नि, चाहिँ हालत खराब भइसक्यो। सिङ्गल त आउँछ मजाले होइन। त्यही हो। अब यो चाहिँ केटाहरू हाम्रो चाहिँ एकछिन विश्राम गरेको अवस्थामा चाहिँ हामीले एनर्जी ड्रिङ्क लगाउँछौँ यहाँनिर। त्यही हो गाइजहरू, अब
ड्रिङ्क देखा न कुन ड्रिङ्क
यही त हो। अब खास धेरै महँगो त खान सकिन्न। This is a virgin, युवाहरूको रोजाइ। That's it. अरू त त्यस्तो खास त्यस्तो केही छैन। त्यहाँ पारी जान पाए चाहिँ हुन्थ्यो, त्यो जुन डाँडा देखिरहेको छ बाटो चाहिँ यस्तै लग्यो भए चाहिँ यहाँ माथि टपमा जान्छ चाहिँ मजा हुन्थ्यो कि, माथि भ्यू म ए खतरा देखिन्थ्यो होला तलतिर होइन। तर के गर्नु, खैर ए बात छोडिदिए। हजुर लगभग लगभग हामी आइपुग्यौँ भनौँ। आइपुग्न अब हाम्रो यहाँबाट म्याक्सिमम् 2-4 मिनट अगाडि हिँड्नुपर्ने छ बस्ती भेटाउनलाई चाहिँ। यहाँनिर यहीँ अगाडि हो, सर्टकट हान्न सकेन, ठाडै उकालो भएर उकालो चढ्न गाह्रो भयो। पसिना पसिना झरेर बब्बाल खतरा तरिकाले पसिना झरेर सबै ठाउँ ठाउँबाट होइन। अझै पनि हामी त्यो टपमा त जान सकेन, हिँड्न पनि सकिनँ हो धेरै टाढो। अब बाटो चाहिँ यता ठिकै हो, तल एक दुई मोड चाहिँ अप्ठ्यारो भएर सकेन नि त बाइक उकालो पनि ढल्ला जस्तो भयो क्या। त्यही भएर अहिले हामी चाहिँ ठाउँमा आइसक्यौँ। यहाँबाट हामीले एकछिन अब दाङ भ्याली हेर्छौँ होइन, टप डाँडामा गएर। यहाँ चाहिँ खेती हो, के खेती हो, गाउँको हुनुपर्छ पक्कै पनि। बस्ती आइपुगेछ।
र यहाँ म नआएको लगभग 8-9 वर्ष नै भयो होला। त्यही माथि अब सबै केटाहरू जाउँ न त भन्ने कुरा लागेको। बाटो त यतातिर ठिकै रहेछ, तर हाम्रो उताबाट जोडेको बाटो यहाँ आउनु पाएको भए चाहिँ चढाइ हिँड्थ्यो। यताबाट घुम्न चाहिँ हामीलाई ढिला भयो, प्लस त्यहाँ तल बाटो त्यस्तो रहेछ के अरे अप्ठ्यारो होइन, सकेन हिँड्नलाई, गाह्रो हुँदो रहेछ नि त। अब एकैछिन यहाँ यो डाँडामा गएर हामीले दाङ भ्याली देखाउँछु म बबाल तरिकाले। तर त्यो अहिले त्यो हुस्सु हुन्छ नि त, त्यो छ नि त तलतिर चाहिँ खासै देखिन्न होला त्यो। ल गाइज, म अब दाङ भ्याली यसो टक्क लगाएर देखाइन्छु, तर खासै देखिन्न होला किनभनेपछि यो छ कि यो हुस्सु। हामी चाहिँ यहाँनिर छौँ टपमा, हाम्रो तल हाम्रो गाउँ चाहिँ यहाँबाटदेखि लिएर उतादेखि लिएर सट्ट यतासम्म जुम गर्दा हेर्दा देखिन्छ, देखिन्न नि त, रात परेको जस्तो देखिन्छ। हामी चाहिँ आएको यहाँ, यो यहाँ बस्ती त्यति बाक्लो पनि छैन क्या, पातलै छ भनौँ न। अब जोस पोखरा यो बड्डो पोखरा के भन्ने चाहिँ यहाँनिर पानी नभएको पोखरा केही छैन। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ दाङ भ्याली, झ्याउ लाग्ने जस्तो होइन। ओके गाइज, त्यही हो, भिडियो हेरेर मजाले यसो सपोर्ट गरिदिनु होला, यसो सब्सक्राइब होइन। त्यही हो केटा हो, आइयो अब यहाँ खसी खाने भनेर आएको, खसी नपाइने रहेछ यो गाउँमा, सबै बोका मात्रै।
लोकल हाले।
अब यो लोकलले चित्त बुझाउनु पर्ने भएको छ,
सर मिसाइदिउँ क्या सँगै।
छोडिदिनु क्या, म त ठिक हुन्न कि। त्यही हो, अब एकछिनपछि हाम्रो चाहिँ अब बन्न यसलाई फिनफार पार्नु पऱ्यो नि त।
मेहनत लाग्छ होइन।
ठिक छ, लास्ट चाहिँ दौडायो म्या टुक्ने ढाकाले, पसिनै पसिना निकाल्दियो। ल